ओके ल, अनि क्लास मैले त्यसरी सञ्चालन गर्नेछु है। अब यसपछि अर्को कुरा के रह्यो भने जस्तो टाइमको कुरा, अब सबैजना चाहिँ टाइममै जोडिनुपर्छ होइन। अनि अर्को अब क्लास त्यसरी सञ्चालन गरिसकेपछि मैले बिचबिचमा चाहिँ प्र्याक्टिस पनि गराउने छु। जस्तो तपाईँले अब त्यो लोकसेवाले सोध्ने प्याटर्नमा चाहिँ मोडल क्वेसनहरू, विभिन्न मोडल क्वेसनहरू दिनेछु। अब कहिलेकाहीँ मैले के गर्छु भने अब क्लासभन्दा अगाडि अथवा पछाडि क्वेसनहरू छोडिदिन्छु, अगाडि रहेछ भने तपाईँलाई अगाडि क्वेसन छोडिदिन्छु, अनि एकछिन त्यो प्र्याक्टिस गर्नुहुन्छ। त्यही जुन च्याप्टर हामीले पढ्दै गर्छौँ त्यसका चाहिँ मोडल क्वेसनहरू प्र्याक्टिस गर्ने, अनि त्यही सम्बन्धी फेरि के गर्छौँ हामीले त्यसैको विषयवस्तु चाहिँ अगाडि बढ्छौँ, त्यसरी पढेर चाहिँ अगाडि बढ्छौँ होइन। अनि अथवा चाहिँ क्लास पढिसकेपछि अन्तिममा पनि छलफल गर्न सक्छौँ। अर्को कुरा अब विकली मोडल टेस्टहरू हुने कुरा त छँदैछ, त्यो तरिकाले पनि हामी अगाडि बढ्नेछौँ होइन। अब च्याप्टर वाइज अझै अर्को कुरा मोडल टेस्ट वाइज हामी त्यसरी पनि बढ्नेछौँ। तपाईँलाई सकेसम्म प्र्याक्टिस गराउने कुरा हो। इक्जाम भनेको के हुन्छ भने हरेक कुराको इम्प्रुभ गर्नलाई चाहिँ अभ्यास ठुलो कुरा हो, त्यही भएर हामीले चाहिँ त्यसरी अभ्यासहरू गराउनेछौँ है। यो कुरा रह्यो, मैले चाहिँ यसरी यो प्याटर्नमा चाहिँ हामी पढ्नेछौँ भन्ने कुरा। र अर्को कुरा त पढ्ने त छौँ, के पढ्नेछौँ भन्ने कुरा रह्यो होइन। अब अहिले हेर्नुहोस् है, मैले यो क्लास भनेको कम्प्युटर अपरेटरको पनि भनेको छैन, अनि यो चाहिँ अब स्टाफ नर्सको पनि भनेको छैन, यो अनमीको पनि भनेको छैन, ओभरसियर यो एउटाको मात्रै भनेर पढाएको छैन। यो अहिले जुन चाहिँ लोकसेवा आयोगले के गरिदियो भने पाठ्यक्रम प्राविधिक सेक्टरतिरको चाहिँ सबैको, अप्राविधिकको पहिलेको राख्यो। प्राविधिक सेक्टरमा के गर्यो भने पहिला पहिला चाहिँ त्यो 50वटा टिक लगाएर जागिर खाए मान्छेलाई अहिले 200 पूर्णाङ्क बनाइदियो है। अब 100लाई 200 बनायो, अनि त्यसमा के राखिदियो भने थप कुराहरू चाहिँ आफूले पढ्नुपर्ने विषयहरू पहिलाको त छँदैछ, र त्यसमा थप के गरिदियो भने उता चाहिँ त्यही विषयवस्तुलाई उता लेख्ने पनि बनायो। र अर्को कुरा थप तपाईँलाई के ल्याइदियो भने यो जिके र आइक्यूको पार्टहरू राखिदियो। हो, म त्यही जिके र आइक्यूको कुराहरू पढाउँछु। यो जिके र आइक्यूको पार्ट कहाँ राखेको भने एउटालाई मात्रै राखेको होइन, सबैलाई एउटै विषयवस्तु राखिदिएको छ। तपाईँले स्टाफ नर्सको दिनुहोस् अथवा चाहिँ अनमीको दिनुहोस् या कम्प्युटर अपरेटरको दिनुहोस् या सहायक कम्प्युटर अपरेटरको दिनुहोस् होइन। अनि त्यसरी अब एचएको दिनुहोस्, अब जेटिए जे ती कुराहरू छन् नि, जति पनि प्राविधिक सेक्टरतिरका कुराहरू छन् पूर्णमा चाहिँ अहिले यही पाठ्यक्रम राखिएको छ। जिके र आइक्यू एउटा पनि फरक बनाएको छैन, सबै कुरा यही राखेको छ। हो, त्यो भएर चाहिँ हाम्रो यो क्लास भनेको यही भनेर हुँदैन। मैले पढाउने जुन विषयवस्तु 50 पूर्णाङ्कको छ त्यो सबै प्राविधिकको तपाईँले जुनसुकै सेक्टरको तयारी गर्नुहुन्छ त्यो सबैको लागि काम लाग्छ। र मैले चाहिँ यसैको लागि भनेर कम्प्युटर अपरेटरै भनेर उसको भनेरै होइन है। अब त्यो त्यस पछाडि तपाईँले हामीले 50 पूर्णाङ्क पढिसकेपछि फेरि छुट्याएर पढ्छौँ, त्यो अर्को कुरा छ। तर हामीले के हो भने नयाँ कोर्समा आधारित रहेर कम्प्युटर अपरेटरको पनि अनि त्यस पछाडि चाहिँ अब जेटिए, जिए, अनि त्यस पछाडि नर्स, अनमी सबै कुराहरू छ नि, एचए, यो प्राविधिकका सबैलाई मिल्ने गरेर हामीले पढ्छौँ र कोर्स पनि त्यही छ सबै है। त्यही भएर चाहिँ अब यो पाठ्यक्रममा हामीले चाहिँ ती कुराहरूले कम्प्युटर अपरेटरको नयाँ क्लास कहिलेदेखि हुन्छ, न्यू कोर्स, यही कम्प्युटर अपरेटरकै न्यू कोर्सको त सुरु हो नि त। यो कम्प्युटर अपरेटर सबै प्राविधिक सेक्टरको अहिले चाहिँ हामीले सुरुमा चाहिँ के गर्दैछौँ भने जिके र आइक्यूको सुरुवात गर्दैछौँ। अनि त्यस पछाडि छुट्टिएर पढ्ने कुरा अर्को हो। पहिलो पार्ट त 50 पूर्णाङ्क त सबैको मिल्छ नि त, कम्प्युटर अपरेटरको भन्नुहोस्, स्टाफ नर्स भन्नुहोस्, सबै प्राविधिकतिरको है यो क्लास चाहिँ। अनि हो त्यसरी हामीले चाहिँ जानेछौँ। अब मैले अलिकति तपाईँलाई पाठ्यक्रमको कुरा गरेँ है त, त्यसरी अरू कुराहरू छलफल गरौँला। सुरुमा चाहिँ मैले अलिकति पाठ्यक्रमको कुराहरू गरेँ। यहाँ पाठ्यक्रमको कुराहरू के छ भन्ने कुरा हेर्नुहोस् त। ल हेर्नुहोस्, तपाईँहरूको प्राविधिक सेक्टरको पाठ्यक्रम कस्तो बनाएको छ भन्ने कुरा है। हेर्नुहोस्, तपाईँलाई यो हामीले पढाउने भनेको लिखित कुरा हो। लिखित परीक्षामा पास भएपछि बल्ल इन्टरभ्यू, अब त्यो प्रयोगात्मक परीक्षाको कुरा हुन्छ। हामी लिखित परीक्षाको पढ्दाखेरि यहाँ मैले तालिका बनाएको छु, हेर्नु त। यो लिखित परीक्षा हामीलाई 200 पूर्णाङ्कको बनाउँछ। लोकसेवा आयोगले तपाईँहरूको यो प्राविधिक सेक्टरको अहिले के बनायो भने पहिला 100 पूर्णाङ्कलाई अहिले 200 पूर्णाङ्क बनाएको छ। लिखित परीक्षा 200 पूर्णाङ्क। यो 200 पूर्णाङ्क मध्ये एउटा प्रथम पत्र बनायो, अर्को के बनायो, द्वितीय पत्र बनायो। यो लिखितलाई दुईटा बनायो, 100 100 पूर्णाङ्क प्रथम र द्वितीय पत्र भनेर छुट्यायो। अनि यही प्रथम पत्र 100 पूर्णाङ्कको, द्वितीय पत्र चाहिँ तपाईँहरूको सेवा सम्बन्धीको त्यो ज्ञान भएको यो रिटर्न लेख्ने पेपर हो, यो लेखेर बुझाउने हो, टिक लाउने होइन। पहिला टिक लगाएर जागिर खाएको, अहिले त्यसरी हुँदैन है। यो द्वितीय पत्रमा चाहिँ हामीले के गर्नुपर्छ भने यो रिटर्न हो, तपाईँहरूको जुन कुनसँग मिल्छ भन्यो भने तपाईँहरूको जुन सेक्टरको चाहिँ हो त्यसैको चाहिँ लेख्नुपर्छ है। अब जस्तो नर्सहरू अनमीको हो भने स्वास्थ्य सम्बन्धी कुरा होला, कम्प्युटर अपरेटरको हो भने चाहिँ त्यो अपरेटर कम्प्युटर सम्बन्धी कुरा हुन्छ यो द्वितीय पत्र। र यो प्रथम पत्रको कुरा के छ भने अहिले यो यो चाहिँ 100 पूर्णाङ्कको प्रथम पत्र बनाएको छ। यो प्रथम पत्र 100 पूर्णाङ्क मध्ये यसलाई चाहिँ यसरी बाँडेको छ 50-50 गरी। यो 50-50 कसरी बनायो भने सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण भनेर 50 बनायो र यो सेवा सम्बन्धी कार्यज्ञान भनेर 50 बनायो। अब यो भनेको के हो भने हेर्नुहोस् है, सामान्य ज्ञान भनेको यही हो, जिके र आइक्यूलाई राखेर 50 पूर्णाङ्क बनायो हो। मैले पढाउने यो पाठ। अनि यो सेवा सम्बन्धी कार्यज्ञान भनेको छ नि, सेवा सम्बन्धी कार्यज्ञान भनेको तपाईँ जुन सेक्टरको पढ्दै हुनुहुन्छ त्यो सम्बन्धीको 100 पूर्णाङ्कलाई नि यसरी बाँड्यो। एउटा चाहिँ सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण भन्यो, जिके र आइक्यू सबैले पढ्नुपर्ने प्राविधिकको सबैलाई मिल्ने हो यो 50 पूर्णाङ्क। अनि यो सेवा सम्बन्धी कार्यज्ञान भन्ने जुन 50 पूर्णाङ्क छ नि, हो यो चाहिँ आफ्नो आफ्नो विषयवस्तुसँग मिल्ने। यो विषयवस्तु ट्याक्रक्क गएर यो 100 पूर्णाङ्कसँग मिल्छ। फेरि यो दुईटा 150 पूर्णाङ्क तपाईँलाई यता टिक लाउने यता चाहिँ लेख्ने हो है। तर चाहिँ यो भनेको चाहिँ तपाईँलाई अहिले नयाँ थपेको कुरा, सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण भनेको जिके र आइक्यू भनेको 50 पूर्णाङ्क अहिले थपेको हो। यसको लागि म चाहियो हो तपाईँलाई है। अब हेर्नुहोस् त, यो 50 पूर्णाङ्कमा फेरि कसरी बाँडेको छ भने सामान्य ज्ञान भनेर स्पेसल जुन सामान्य ज्ञान छ त्यसलाई त्यही 30 पूर्णाङ्क बनायो। अनि सामान्य अभिक्षमता परीक्षण भनेको यो जिके आइक्यू। अब यो कसरी हुन्छ भने हेर्नुहोस् है। अब अनि हेर्नु त, यो चाहिँ सामान्य ज्ञान 30, सामान्य अभिक्षमता परीक्षण भनेको यो आइक्यू 30 गरेर चाहिँ के बनायो, सरी 20 बनाएर 50 बनायो। अब यो यसमा चाहिँ हामीलाई के गर्छ भने यो 30 भनेको 15वटा क्वेसन सोध्ने भने 15 इन्टु 2 गरेर 30 पूर्णाङ्क, 10 इन्टु 2 गरेर 20 पूर्णाङ्क बनायो है त। यसरी चाहिँ बाँडिसकेपछि अब यो आइक्यूबाट त भइहाल्यो। अर्को यो सामान्य ज्ञान भन्ने छ नि, सामान्य ज्ञानमा फेरि एउटा स्पेसल सामान्य ज्ञान भयो नै, अरूले पढ्ने जुन जुन चाहिँ खरदार सुब्बाहरूले पढ्छन् त्यो पनि भयो। र यहाँ चाहिँ अर्को सार्वजनिक प्रशासन भनेर पनि राखिदिएको छ। यो 30 पूर्णाङ्कलाई 16 र 14 गरेर बाँडेको छ। तपाईँले सिलेबस त हेर्नुभयो होला होइन, हो यसरी चाहिँ बाँड्यो हो। यो पार्ट जुन छ नि, यो पार्ट यो 50 पूर्णाङ्कका जे जे हाँगाबिङ्गा छन् नि, हो यिनै हाँगाबिङ्गा नयाँ थपेको भनेको। यो यताको भने त केही पनि छैन, तपाईँ डराउनै पर्दैन। यो यताको भनेको तपाईँले पहिला जो पढ्नुहुन्थ्यो, जुन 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 सेक्टरको हुनुहुन्छ तपाईँहरू त्यहाँ उसैको लागि हो यो 150 पूर्णाङ्क भनेको। यो खासै गाह्रो छैन, यो पढेपछि यसलाई पनि काम गर्छ, रिटर्न पेपर पनि पेपरलाई पनि काम गर्छ। तर कुरो के रह्यो भने यहाँ छ नि यो 50 पूर्णाङ्क अहिले नयाँ ट्याप्प टिपेर राखिदियो। अनि यो राखिसकेपछि 50 पूर्णाङ्क यसलाई बनायो। यही 50 पूर्णाङ्कलाई फेरि सामान्य ज्ञानमा आइक्यू बनायो। यो सामान्य अभिक्षमता परीक्षण भनेको आइक्यू हो, 20 र 30 गरेर यो सामान्य ज्ञानलाई पनि फेरि बाँड्यो, एउटा सामान्य ज्ञान बनिरहेको, अर्को सार्वजनिक प्रशासन बनिरहेको, 16 र 14 गरेर। हो यस्तो खालको तपाईँलाई चाहिँ फर्मेटमा चाहिँ पाठ्यक्रम निर्माण गरेको छ अहिले है। हो यो पाठ्यक्रम चाहिँ निर्माण गरेको छ। अब यसैमा आधारित रहेर हामीले पढ्नेछौँ। मैले पढाउने कुरो भनेको यो 50 पूर्णाङ्क हो। तपाईँ यो 50 भनेको 25वटा क्वेसन 2 नम्बरका आउँछ, 25 इन्टु 2 गर्दा 50 हो। यही 50 पूर्णाङ्कको चाहिँ मैले पढाउँछु है, सामान्य ज्ञान र आइक्यू भन्ने च्याप्टर। अनि यस पछाडि अर्को रह्यो हेर्नु त। अब यो त त्यसो भए चाहिँ अरू कुरा चाहिँ अब सरहरूले भन्नुहुन्छ यो प्राविधिक कुराहरू होइन, यो प्राविधिक आफ्नो आफ्नो जुन चाहिँ सेवा सम्बन्धी कार्यज्ञानहरू छन् नि, हो जुन जुन सरहरूले पढाउनुहुन्छ उहाँहरूले नै चाहिँ यसको बारेमा छलफल गर्नुहुन्छ। मैले पढाउने कुराहरू यो भइसकेपछि मैले यसको बारेमा छलफल गर्छु। हेर्नु त, सामान्य ज्ञान र अभिक्षमता परीक्षण आइक्यूको बारेमा, जिके र आइक्यूको बारेमा हेर्नुहोस् है। अब के छ त पढ्ने कुरा भन्ने कुरा हेर्नुहोस्। अब यसमा पढ्ने कुरा के छ भने यहाँ 10वटा च्याप्टर सामान्य ज्ञान भनेर 16 पूर्णाङ्क राखेको छ, 8वटा क्वेसन सोध्ने। यसमा चाहिँ सामान्य कुरा राखेको छ, तपाईँहरू नआत्तिनु होला, फेरि लौ न बर्बाद, हामीलाई सुब्बाले पनि पढ्ने राख्यो, खरदारले पनि पढ्ने राख्यो, अधिकारीले पनि पढ्ने राख्यो, बर्बाद गरायो कोर्स भनेर त्यो आत्तिनु पर्दैन। तपाईँलाई यहाँ के छ भने एकदम सामान्य कुरा राखेको छ, सम्पूर्ण कुराहरू नेपालकै मात्रै गरेको छ। एउटा मात्रै तपाईँलाई के थपेको छ भने यो संयुक्त राष्ट्रसङ्घ सम्बन्धी र क्षेत्रीय सङ्गठनहरू अलिकति बाहिरको ल्याएको छ, त्यो पनि नेपालसँग सम्बन्धित भएको कारणले ल्याएको हो। र अरू जस्तो तपाईँलाई जस्तो विश्वको भूगोल, विश्वको इतिहास, ब्रह्माण्ड पढ भनेको छैन, तपाईँहरूको कोर्स पनि हेर्नु होला। र एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु, तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दा पनि सबैभन्दा पहिला चाहिँ पाठ्यक्रम चाहिँ हेर्नु होला है। पाठ्यक्रममा क्लियर हुनुभएको छैन भने तपाईँलाई गाह्रो हुन्छ। सबैले चाहिँ पहिलो कुरा के गर्ने भने पाठ्यक्रम हेर्ने है, पाठ्यक्रम चाहिँ सबैले हेर्नुपर्छ। हो त्यही भएर मैले यहाँ पाठ्यक्रम सर र देखाउँदैछु, अहिले यसको बारेमा केही नबुझे भन्नु होला। अब हेर्नुहोस् है, मैले पढाउने भनेको एउटा 16, 14, अर्को चाहिँ 10 के अरे 20 पूर्णाङ्क छ। यसभित्र चाहिँ हामी सबैले पढ्नुपर्ने त राखेको छ, तर के गरिदिएको छ भने हेर्नुहोस् है, एकदम सामान्य सामान्य खालको राखिदिएको छ। जस्तो नेपालको भूगोल पढ्ने भनेको छ, यी भौगोलिक अवस्था र प्राकृतिक स्रोत साधन भनेको नेपालको भूगोल पढ्ने भनेको, विश्वका कुरै गर्दैन यसले।
अनि अर्को नेपालको ऐतिहासिक भनेको यो नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्था सम्बन्धी पढ्ने भनेको है, यो ऐतिहासिक भनेको इतिहास भनेको। अर्को नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना भनेको 15 योजनाको बारेमा पढ्ने भनेको, र अहिलेको नेपालको आर्थिक अवस्था कस्तो छ त्यसको बारेमा पढ भनेको छ। र त्यहाँ चाहिँ लोकसेवातिर उता चाहिँ तपाईँले पढ्नु भने त्यहाँ अन्तर्राष्ट्रियसम्मका कुराहरू पढ्नुपर्ने हुन्छ, त्यही भएर तपाईँलाई त्यति गाह्रो बनाएको छैन, त्यो आत्तिनु चाहिँ पर्दैन है। त्यही भएर चाहिँ मैले त्यही भएर भनेको आत्तिनु पर्दैन, एकदमै सजिलै बनाएको छ। र अर्को कुरा यस पछाडि जैविक विविधता दिगो विकास, यो वातावरणसँग सम्बन्धित च्याप्टरहरू यो भयो होइन, वातावरणसँग सम्बन्धित कुराहरू पढ्नु। अर्को हामीसँग के छ भने स्वास्थ्य, यो के अरे विज्ञान प्रविधिको कुराहरू, विज्ञान प्रविधिको कुरा पढ्नुपर्ने छ। अर्को चाहिँ रोग सम्बन्धी कुराहरू, यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू पढ्नुपर्ने छ। त्यस पछाडि नेपालको संविधान पढ्ने भनेको छ। नेपालको संविधान पनि हेर्नु त कति सीमित गरिरहेको छ। अरू अरूतिर पढ्न खोज्नुभयो भने तपाईँलाई के हुन्छ भने यता चाहिँ अप्राविधिकतिर पढ्नुभयो भने तपाईँले पुरै संविधान पढ्नुपर्छ। तर यहाँ त के गरिरहेको छ भने भाग 1 देखि 5 सम्म मात्रै पढ र बाँकी अनुसूची पनि पढेर आइज भनेको छ। क्वेसन आउने तपाईँलाई त्यही अनुसूचीबाट हो, एउटा क्वेसन संविधानबाट आउँछ, त्यही अनुसूचीबाट आउँछ, त्यो तपाईँहरूलाई म घोकाइदिइहाल्छु होइन, चिन्तै गर्नु पर्दैन। भाग 1 देखि 5 सम्म मात्रै पढ भनेको छ, धेरै कुरा चाहिँ झन्झट राखेको छैन। अर्को कुरा हेर्नु त संयुक्त राष्ट्रसङ्घ भनेको युएनको बारेमा, संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्ट संस्था सम्बन्धी मात्रै पढ्ने भनेको छ, धेरै झन्झट कुरा राखेको छैन। नत्र अन्तर्राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू धेरै जोडेर राख्थ्यो, यहाँ ट्याक ट्याक्क टपिक राखिदिएको छ, त्यही भएर आत्तिनु पर्दैन। अर्को कुरा के भन्यो भने हेर्नु त क्षेत्रीय सङ्गठनमा सार्क, बिमस्टेक, आसियान र युरोपेली युनियन सम्बन्धी जानकारी भनेको छ। यो पनि फेरि चाहिँ सहायकतिरकोमा चाहिँ सार्क र बिमस्टेक मात्रै छ। अब यो चाहिँ अब पाँचौँ तहवालामा चाहिँ यो सबै राखो, तर चौथोमा चाहिँ सार्क र बिमस्टेक मात्रै भनेको छ। यो कुरा भयो। अर्को समसामयिक घटनाहरू त अब यो पढ्नुपर्छ, जहाँ पनि सामान्य कुरा हो, यो पढिहाल्छौँ हामीले होइन, यो भयो। अनि अब तपाईँलाई यो हेर्नुहोस् है, उतातिर रिटर्न बनाएको च्याप्टरले यहाँ जिके बनाएको छ कि, जस्तो कार्यालय व्यवस्थापन सम्बन्धी पढ्ने भनेको छ एउटा। अर्को निजामती सेवा ऐन नियमावलीको बारेमा, निजामती सेवा ऐन 2049, नियमावली 2050 को बारेमा चाहिँ यिनी यिनी कुराहरू पढेर आइज भनेको छ। सिलेबस क्लियर भएर हेर्ने, धेरै कुराहरू पढ्ने होइन, सिलेबसले जे तोकेको छ त्यति कुरा पढ्ने। अर्को चाहिँ सरकार बजेट र लेखा परीक्षण सम्बन्धी, बजेट, लेखा र लेखा परीक्षण, यो तिनवटा कुरा पढ्ने भनेको छ आर्थिक कार्यप्रणाली सम्बन्धीको कुराहरू। अर्को सेवा प्रवाह सम्बन्धीका, सार्वजनिक सेवा प्रवाहका यो कसरी गरिन्छ, तरिका, माध्यमहरूको बारेमा पढ्ने भनेको छ। अर्को यो सार्वजनिक सेवा प्रवाह गर्दाखेरि नागरिक बटापत्रको कुरा पनि आउँछ, यसलाई नागरिक बटापत्र पनि भन्छ, यहाँ सार्वजनिक बटापत्र भनेको छ, यसको बारेमा पढ्ने छ। अर्को व्यवस्थापन अवधारणा र सार्वजनिक व्यवस्थापन सम्बन्धीका कुराहरू, इच्छा निर्देशन, नियन्त्रण, यिनी कुराहरू छन् नि, यिनी सार्वजनिक व्यवस्थापन सम्बन्धी कुरा हुन्, यिनी पढ्ने भनेको छ। अनि मानवीय मूल्य मान्यता, अब नागरिक कर्तव्य र दायित्वको कुराहरू गरेको छ। यसरी राखेको छ हामीलाई। यो चाहिँ भयो जिके पार्ट 30 पूर्णाङ्कका लागि भयो, 15वटा क्वेसन सोध्ने हो, यो 30 पूर्णाङ्कलाई भयो है त। यो 15वटा क्वेसन सेक्सन एमा यो भयो सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन सम्बन्धी भनेर चाहिँ जिकेमा राखिएको कुरा। अर्को चाहिँ आइक्यूको कुरा हेर्नुहोस् है। आइक्यू भनेको यो सामान्य अभिक्षण परीक्षण भनेको आइक्यू हो, जनरल एटिट्युड टेस्ट भन्छ है त, जिएटी को बारेमा। यसमा चाहिँ हामीले 5वटा च्याप्टर बनाएको छ। हुन त कुरो धेरै ठुलो कुरा होइन, तिनटै कुरा हो जति भने नि आइक्यूको। एउटा के हो भने भर्बल हुन्छ, एउटा नन भर्बल हुन्छ, अर्को न्युमेरिकल हुन्छ। यही तिनवटा कुरा आइक्यू। तपाईँलाई यो रुजु गर्ने सुजु गर्ने निर्देशनका कुराहरू छुट्याएर 5वटा च्याप्टर बनाएको छ। योबाट प्रत्येकबाट दुईवटा क्वेसन आउने हो है, एउटाबाट दुईवटा क्वेसन आउने नै हो, 10वटा क्वेसन सोध्छ, च्याप्टर 5वटा छ। यो आइक्यू सम्बन्धी लगभग धेरै कुराहरू सबै कुरा पढ्ने बनाएको छ। म एकदम फिक्सेस गरेर चाहिँ आउने खालका मात्रै पढाउँछु तपाईँहरूलाई, धेरै बोझिलो हुने छैन र त्यसरी चाहिँ पढ्नेछु। जस्तो मैले भने भर्बलका कुरा, न्युमेरिकल कुरा, नन भर्बल कुरा। अब यो रुजु गर्ने भन्ने र यिनी भनेका सबै त्यहीँभित्रका कुरा हो, भर्बल, नन भर्बल, न्युमेरिकलभित्र पढ्छन्। यसलाई यहाँ चाहिँ च्याप्टर छुट्याएर राखेको रहेछ, यो अनुसार पढिदिउँला, केही छैन होइन, यति कुरा हो। हामीले पढ्ने पाठ्यक्रम चाहिँ अब यो 50 पूर्णाङ्क भनेको यो 10वटा क्वेसन सोध्छ, 20 भयो, अनि यता चाहिँ 15वटा क्वेसन सोध्छ यो दुईवटा खण्डलाई गरेर, अनि यो 50 पूर्णाङ्क भयो। यो 50 पूर्णाङ्क भनेको यो कम्प्युटरलाई मात्रै होइन, सम्पूर्ण चाहिँ प्राविधिक सेक्टरका सबैलाई मिल्ने कुरा हो। अब इन्जिनियरिङतिर पढ्ने अथवा जेटीतिर पढ्ने, कृषि जेटीतिर पढ्ने हो, अथवा तपाईँ चाहिँ अपरेटर पढ्ने हो, या नर्स पढ्ने हो, अथवा एचए पढ्ने हो, अनएम पढ्ने हो, अरू के के हुन्छन् प्राविधिक सेक्टर, त्यो प्राविधिक सम्पूर्ण प्राविधिक सेक्टरका लागि यो 50 पूर्णाङ्क। अब अरू भनेको तपाईँहरूको सेवा सम्बन्धी कुरा है, त्यो सेवा सम्बन्धीका कुराहरू चाहिँ तपाईँहरूले अब आफूले अब कुन कुन कस कस्तो पढ्ने भन्ने कुरा आफ्नो आफ्नो सेक्टरको फरक हुन्छ। अब स्वास्थ्य सम्बन्धी पढ्नेलाई स्वास्थ्यका होला, कृषि सम्बन्धी पढ्नेका छुट्टै कृषि सम्बन्धी होलान्, यो विविध सेक्टरतिरका चाहिँ अपरेटर सम्बन्धीका अपरेटर, कम्प्युटर अपरेटर सम्बन्धी होलान्, त्यो आफ्नो कुरा भयो। र हामीले यो मिल्ने कुरा भनेको चाहिँ सबैलाई मिल्ने भनेको यो 50 पूर्णाङ्क।
यसलाई चाहिँ हामीले भोलिदेखि चाहिँ यो कुराहरू सुरु गर्छौँ। पहिला यो सामान्य यो एकबाटै जानेछौँ है त, त्यसरी चाहिँ सुरु गर्नेछौँ। यो मैले पाठ्यक्रमको कुरा भने र हामीले पढाउने कुराहरूको बारेमा बोलेँ। र यसमा तपाईँलाई के कमेन्ट के लेख्नु भएको छ, स्क्रिनमा देखिएन भन्नुभयो, देखिनु पर्ने हो, नभए क्लिक गर्नु होला है, साइडमा क्लिक गर्नु होला, देखिन्छ। र पाठ्यक्रमको बारेमा पनि बुझ्नुभयो होइन। अब यो पाठ्यक्रम तपाईँलाई लागिहाल्ला यो झन्झटिलो, एकदम बोझिलो, कस्तो गाह्रो, किनभने पहिलोपटक राखेको छ नि, त्यस्तो फिल भएको होला। उता चाहिँ त्यो उसले पढ्ने अब जस्तो के अरे प्राविधिक अप्राविधिक सेक्टरका नासो खर्दाले पढ्ने, यो के ल्यायो कस्तो ल्यायो भन्ने होला, त्यस्तो छैन। तिनीहरूलाई पढ्ने कुराहरू एकदम धेरै चाहिँ एडभान्स छ, यहाँ चाहिँ एकदम कम छ है, थोरै पढ्ने कुराहरू राखेको छ। जस्तो अब मैले भने नि अघि सबै कुराहरू विश्वका केही पनि राखेको छैन, नेपालको मात्रै राखेको छ। एकदमै सामान्य खालको चाहिँ जिके बनाएको छ, त्यही भएर गाह्रो हुने छैन। तपाईँहरूलाई यो एकदम सजिलो हुने गरेर मैले बनाइदिन्छु, अनि त्यो अनुसार तपाईँहरू चाहिँ हिँड्नुपर्छ होइन। अब त्यसरी जानेछौँ। र अर्को कुरा रह्यो, अब हेर्नुहोस् है, अब पढ्ने कुराहरूको कुरा गरौँ। यो पढ्ने भन्ने कस्तो हुन्छ भने अब मैले जति सक्दो मैले चाहिँ टेक्निकले पढाउँछु। जस्तो मसँग धेरै जिके पढ्ने टेक्निकहरू छ, जिके र आइक्यू पढ्ने टेक्निकहरू, जस्तो आइक्यूको कुराहरू चाहिँ क्यालकुलेटर बिना गर्नुपर्छ होइन, त्यो चाहिँ अब कसरी सर्टकटमा गर्ने भन्ने कुराहरू सिकाउँछु, त्यो एउटा पाटो हो। अर्को जिकेको कसरी घोक्ने त, जिके त धेरै कुराहरू हुन्छ नि त, कसरी घोक्ने भन्ने कुराहरू सूत्रका माध्यमबाट होस्। अब 4-5वटा लजिक गर्छन्, मैले चाहिँ त्यो 4-5वटा लजिकहरू तपाईँलाई दिन्छु। त्यति गर्नुभयो भने त्यो 4-5वटा लजिकले तपाईँले जिके पढ्न सक्नुहुन्छ। अब कुन लजिक कहाँ लाउने भन्ने कुरा चाहिँ म त्यो पढाउँदाखेरि भन्छु है। अब त्यस्तो हुन्छ। अब धेरै चाहिँ टेक्निकहरू छ, त्यो टेक्निक माध्यमबाट पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो नत्र भने त्यत्तिकै पढेर घरमै कण्ठ गर्छु गर्छु भन्ने तरिकाले हुँदैन है। अब हामीले के हुन्छ भने यहाँ आइसकेपछि के हुन्छ भने क्लास लिइसकेपछि तपाईँहरूलाई केही न केही बाटो चाहिँ देखाइन्छ, त्यो बाटो देखाइन्छ। अब बाटो देखाए सबै पास हुन्छ भन्ने त होइन, पास को हुन्छ भने टिचरले जो जसले भनेको चाहिँ टिचरले मान्छ नि, टिचरले भनेको जसले मान्छ नि त्यो पास हुने हो के। टिचरको पछि पछि लागेर चाहिँ हिँड्न सक्नु पर्यो, हो त्यस्तो व्यक्ति चाहिँ पास हुन्छ। अब टिचरले एकतिर भन्ने, विद्यार्थीले चाहिँ त्यो अनुसार मेहनत नगर्ने, त्यस्तो गऱ्यो भने हुँदैन। मैले बाटो देखाउने हो, त्यो बाटो अनुसार तपाईँहरू हिँड्नु भने पास गर्न अवश्य सकिन्छ, पास गर्न गाह्रो छैन है, तर पढ्नु चाहिँ पर्छ। नपढेर पास गर्छु भन्ने गर्ने तरिकाले त हुँदैन। पहिले जस्तो टिक मात्रै लगाएर जागिर खान त रहन्छ, अहिले त धेरै कुराहरू पढ्नुपर्ने रहेछ। पाठ्यक्रम त हेर्नु भएको छ होइन, मैले अघि टेबल पनि देखाएँ तपाईँलाई, 200 पूर्णाङ्क पढ्नुपर्छ, एउटा लेख्नु पनि पर्छ, अर्को टिक लाउनु पनि पर्छ। भनेपछि त्यति सजिलै पास गर्ने छैन। अहिले फेरि कम्पिटिसनको जमाना, यत्रो कम्पिटिसन छ होइन, त्यसले गर्दाखेरि अब हामीले चाहिँ कुन तरिकाले पढ्दा पास हुन्छौँ, कसरी सजिलो हुन्छ, त्यसरी जानु पऱ्यो नि त। हो त्यो भएर अब क्लास लिएपछि कुरा त्यही सिक्ने, हामीले एकदमै बाटो क्लियर बाटो देखाउने हो। त्यो क्लियर बाटोमा तपाईँहरू कति समय हिँड्न सक्ने भन्ने, जो जो लोड्छ, लोडेर उठेर लोड्छ फेरि उठेर हिँड्छ, त्यो चाहिँ पास सफल हुन्छ। जो लड्छ त्यो लडेको मान्छे त्यहीँ बस्यो भने त्यो असफल हुन्छ, त्यो हामीलाई थाहा नै छ। त्यही भएर चाहिँ अब कसरी हिँड्ने, कुन तरिकाले हिँड्ने भन्ने कुरा हामीले दिने हो, तर त्यसको चाहिँ त्यो हिँडाइको गतिमा पुग्ने तपाईँ हो। त्यही भएर कुनै पनि उद्देश्य पुरा गर्नका लागि तपाईँले चाहिँ गतिलाई चाहिँ चलायमान बनाउनुपर्छ है। तपाईँले आफ्नो गतिलाई चाहिँ ठिक समयमा ठिक तरिकाले लिन सक्नुपर्छ, अनि बल्ल चाहिँ सफल भइन्छ, त्यो गन्तव्यमा पुगिन्छ। त्यही भएर अब हामीलाई अरू लक्ष्य छैन, यो चाहिँ लक्ष्य भनेको के हो भने पास गर्नु छ। त्यो पास गर्नका लागि के गर्ने भने हाम्रो यो सिलेबसले दिएका कुराहरू क्लियर भएर हेर्ने। अब आजै गएर के गर्ने भने एउटा काम, पाठ्यक्रम क्लियर गरेर हेर्ने है। पाठ्यक्रम सबैभन्दा पहिला पाठ्यक्रम हेर्ने, आफूले कुन सेक्टरको तयारी गर्ने हो त्यसको चाहिँ क्लियर भएर पाठ्यक्रम हेर्ने एक। अनि दोस्रो कुरा, त्यो पाठ्यक्रम हेरेर मात्रै होइन, त्यो हेरिराखेर हुँदैन, अब त्यो अनुसारका विषयवस्तु खोज्नु पऱ्यो नि। एउटा पुस्तक किन्नु, किताब त अनिवार्य चाहिन्छ होइन। दोस्रो कुरा किताब किन्ने। अब किताब किनिसकेपछि अब त्यो किताब ल्याएर मात्रै थुन्क्याएर घरमा त भएन नि त, त्यसलाई के गर्नु पऱ्यो भने अब त्यसलाई पढ्नु पऱ्यो। अब पढ्नका लागि एउटा टाइम टेबल बनाउनु, मैले यतिदेखि यतिसम्म यो पढ्छु। अब तपाईँले अहिले पढ्नु भएन, भोलि चाहिँ पछि ए इक्जाम डेट त होला, त्यो होइन, इक्जाम डेट त अब चुकिहाल्छ, त्यो ठुलो कुरै होइन है। तर चाहिँ तयारी, आफ्नो तयारी बनाएर बस्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो भने आजैबाट तपाईँले टाइम टेबल बनाउनुहोस्। तपाईँसँग कति समय छ, त्यो जति समय छ त्यो समय भएको समयलाई छुट्याउनुहोस्। अरू काम गर्ने समय आफ्नो ठाउँमा छँदैछ, जति जति समय छ नि तपाईँसँग हो त्यो समयलाई छुट्याएर राख्नुहोस्। अब बाँड्नुहोस्, अब बाँडेर के गर्नुहोस् भने मैले चाहिँ यति यति समयमा यो यो पढ्छु भनेर क्लियर भएर अनि पढेपछि बल्ल के हुन्छ त, अनि त्यो पढाइलाई दिगो बनाउन सकिन्छ। र पढ्दाखेरि के गर्ने भने एकैचोटि पढेर हुँदैन। जस्तो तपाईँहरू पढ्दाखेरि त के गर्नु पर्यो, आज पढ्यो कण्ठ हुँदैन भन्ने फाल्नुहुन्छ, कहाँ त्यति सजिलै कण्ठ हुन्छ, बारम्बार रिपिटेड हुनु पर्यो है, तपाईँहरूले चाहिँ रिपिटेड गर्नु पर्यो। म त्यसरी जानुभयो भने चाहिँ सजिलो हुन्छ। होइन आज पढ्यो के हुँदो रहेछ यस्तै हो भन्ने तरिकाले जानुभयो भने चाहिँ त्यसले झन् गाह्रो हुन्छ है। त्यसरी चाहिँ त्यस्तो पढाइले चाहिँ पास भइँदैन। अब त्यसरी पढेर अर्थ पनि छैन, पढेपछि त राम्ररी पढ्नु पऱ्यो नि त, पासै गर्ने गरी त्यो तरिकाले जानु पऱ्यो। अब सिकाउने कुराहरू हामी सिकाइहाल्छौँ, तर चाहिँ तपाईँहरूले चाहिँ त्यो तरिकाले पढ्नु पऱ्यो। आज मैले चाहिँ 3-4वटा कुरा भनेको छु, ती काम चाहिँ गर्नु है। किताब हुनु पऱ्यो, पाठ्यक्रम क्लियर भएर हेर्नु पऱ्यो, अनि त्यसरी टाइम टेबल बनाउनु पऱ्यो, त्यसो गर्नु होला। र यसपछि म अन्तिममा चाहिँ नमुना प्रश्न देखाउने छु, कस्ता कस्ता हुनेछन् भन्ने कुराहरू। पहिला अब एकछिन केही तपाईँलाई भन्न जिज्ञासा त्यस्तो केही छ भने चाहिँ सोध्नु होला। मावि किताब छ, पहिलो पेपरको लागि हुन्छ भन्नुभएको छ। त्यो माविको किताब र यहाँ सिलेबस हेर्नुभयो तपाईँले, तपाईँको माविमा भएको यो पहिलो खण्डको यो 16 पूर्णाङ्क मात्रै होला र पछाडिको आइक्यू होला केही कुरा, तर यो सार्वजनिक व्यवस्थापन सम्बन्धी 14 पूर्णाङ्क त खर्लकै छैन तपाईँको माविमा। मैले अघि नै भनिसकेँ नि, अहिले शिक्षक पनि जिके राख्यो, त्यो कुरा यहाँ मिल्दैन। नासो खरदारको बुक छ भने पनि सबै कुरा मिल्दैन, अनि त्यसरी अफिसरको छ भने पनि मिल्दैन, किनभने यो कार्यालय व्यवस्थापन यो भन्ने च्याप्टर त छँदै छैन नि त। यो 14 पूर्णाङ्क त काहीँ पनि नभएको जिक्यो, खर्लकै प्राविधिकमा मात्रै भएको, त्यो भएर त्यसले काम गर्दैन है, त्यसले काम गर्दैन। अनि अरू केही भन्नु छ भने भन्नु। खै सुभाष सर कता हराउनु? मैले अन गरिदिएको छु, तपाईँले चाहिँ बोलेर नि भन्न सक्नुहुन्छ है।
अनि सर त्यो बुक कहाँ किन्ने सर?
बुक त बजारमा किन्ने हो नि।
अन्त कुन त्यो नयाँ सिलेबस अनुसार किन्ने हो कि त्यो खदार सुवावाला किन्नुपर्छ?
तपाईँ के को तयारी गर्ने?
जिके आइक्यू त्यो जेटीएको।
कृषि जेटिएको बुक किन्ने नि, नयाँ सिलेबसको पाठ्यक्रम भएको, अहिलेको यो सहित भएको चाहिँ किन्ने है, अरू किनेर हुँदैन।
ए, नयाँ पाठ्यक्रम अब खै आएको छ कि छैन?
त्यो भएर तपाईँहरू त्यो अरू अरूतिर नलाग्ने, पहिला पढ्नु भएको छ भने ठिक छ, छैन भनेपछि के गर्नु पर्यो भने अब पहिला बुकहरू छ भने त्यो किन्नुहोस्। अब तपाईँले कृषि जेटिएफको पढ्दै हुनुहुन्छ भने तपाईँले चाहिँ कृषि जेटिएकै किन्नु, किनभने तपाईँलाई उता के अरे कार्यज्ञान सम्बन्धी हुने काम लाग्यो, र यता चाहिँ अर्को कुरा जिके आइक्यू भएको पनि, र 14 पूर्णाङ्क त कहीँ पनि मिल्दैन तपाईँले, त्यो 14 पूर्णाङ्क तपाईँले कहीँ खोजेर पाउनु हुँदैन, त्यो खरदार सुब्बा पनि पाउनु हुँदैन, टिचरको पनि पाउनु हुँदैन, तपाईँले अफिसरको पनि पाउनु हुँदैन। त्यही भएर चाहिँ तपाईँले जुन सेक्टरको तयारी गर्दै हुनुहुन्छ त्यसैको बुक किन्नुहोस् है, अर्काको नकिन्नुहोस्।
ए, खै अब त्यो त्यही त बजारमा आएको छ कि छैन बुक।
बजारमा त आइसक्यो हुन्छ नि, अब इक्जामै हुने बेला भइसक्यो, अहिले नआएको कहिले आउँछ?
हजुरको नजिकमा छ कुनै यस्तो जानकारी त?
काठमाडौँमा त जति नै हुन्छ, तपाईँ चाहिँ कहाँ हो?
ए।
अनि अरू कसैलाई केही छ भने भन्नु, नत्र म नमुना प्रश्न देखाउँछु एकछिनमा।
सर, यो कम्प्युटर अपरेटरको लागि कुन बुक ठिक होला सर?
त्यो त बजारमा आएको हेर्ने नि तपाईँहरू, किनभने अपरेटरतिरको सबै मिल्नु पर्यो होइन, त्यो भएर मैले जिके आइक्यू मात्रै हेर्ने हो। यही बुक भन्दा नि बजारमा चलेको मैले कसैको बुक हेर्दिनँ, त्यही भएर मलाई त्यो बुकको यसको बुक उसको बुक भन्ने हुँदैन। बजारमा आएको एउटा बुक लिने हो जुन भए।
हजुरलाई बुकको नाम त थाहा छैन सर।
होइन, त्यो मैले भने नि, मैले बुक चाहिँ अब त्यो सबैको बुक हेरेर मैले बस्दिनँ होइन, त्यही भएर मैले यसैको बुक किन्नुहोस् पनि भन्दिनँ।
हजुर।
बुक त जसको किने नि हुन्छ, एउटा बुक किन्ने त हो नि। अरू कसैलाई के?
के भन्न खोज्दै हुनुहुन्छ? तपाईँको साउन्ड आएको छैन है, म्यासेजमा लेख्नुहोस् त रचनाजी, तपाईँले बोलिरहनु भएको छ तर साउन्ड आएको छैन।
14 पूर्णाङ्कको कुनै बुकमा हुँदैन हो सर भन्नुभएको छ, त्यो पुरानो बुकहरूमा हुँदैन भनेको। जस्तो तपाईँहरूले नासो खरदारको बुकहरू किन्नुभयो भने त्यसमा यो 14 पूर्णाङ्कको हुँदैन, यो कार्यज्ञान सम्बन्धी उनीहरूको रिटर्नमा दिएको छ, तपाईँलाई चाहिँ जिके आइक्यूमा जिकेमा दिएको छ नि त, त्यो भएर चाहिँ यो 14 पूर्णाङ्कको काहीँ नै मिल्दैन है। त्यही भएर यही चाहिँ प्राविधिकै बुक किन्नु भने त्यहाँ राखेको हुन्छ। खरदार नासो किन्नु भने त्यो 14 पूर्णाङ्क पाउनु हुँदैन, किनभने त्यो चाहिँ जिके आइक्यूमा छैन, त्यो रिटर्नमा राखेको छ। त्यही भनेको मैले।
रेशम सर म्युट भएको छ, अनम्युट गर्नुहोस् त।
मेरो अनै छ होला, आएको छ होइन आवाज?
आयो आयो,
ल यो 50 पूर्णाङ्कको हेर्नुहोस् है। होइन सबैलाई अनम्युट गर्दै नै हुन्छ सुभाष सर, छलफल गर्दै गरौँला नि, अनम्युटमै हुनुहुन्छ नि सबै, म्युट।
हुन्छ होला, अब गर्न सक्नुहुन्छ होला।
ए ल ल हेर्नुहोस् है नमुना प्रश्नहरू। अब यिनको तपाईँहरू एन्सर भन्दै जानु होला होइन। सर 14 पूर्णाङ्क अफिस म्यानेजमेन्ट कम्प्युटर अपरेटरको लागि तपाईँ पढाउनुहुन्छ हो? यो 14 पूर्णाङ्क, त्यो 50 पूर्णाङ्क जुन अघि मैले देखाएँ नि तपाईँहरूले सुरुदेखि आउनुभयो कि भएन दिपेन्द्र राणा मगर, मैले अघि त्यो जति पनि पाठ्यक्रम देखाएँ नि 50 पूर्णाङ्क हो, मैले आफूले पढाउने मात्रै देखाएको है। त्यो जुन 50 पूर्णाङ्क देखाएँ त्यो मैले पढाउने हो। 50 पूर्णाङ्क बाँकी चाहिँ अब सुभाष सरले कम्प्युटर अपरेटरको अरू अरू चाहिँ पढाउनुहुन्छ होइन। मैले पढाउने कुराहरू मैले आज तपाईँलाई त्यति मात्रै देखाएको, अरू त तपाईँहरू सबै पाठ्यक्रम त हेर्नु पर्यो। 50 पूर्णाङ्क देखाएको मैले, त्यो मैले नै पढाउने हो अफिस म्यानेजमेन्टको कुरा पनि। ल तपाईँलाई क्वेसन आउने भनेको चाहिँ यही मोडेलमा है, जस्तो यस्तो आउँछ। अब जस्तो अहिलेको नयाँ चाहिँ जुन छ नि, मैले 25वटा क्वेसन चाहिँ तपाईँलाई पढाउने भनेको मैले 50 पूर्णाङ्क र त्यसमा रह्यो 25वटा क्वेसन 2-2 नम्बरको आउँछ, 25 दुना 50। अब क्वेसन कस्तो आउँछ भन्ने कुरा यो ल हेर्नु, यो भूगोलबाट हालेको। अब विश्वको भूगोलको नेपालले विश्वको जम्मा क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ, यो तपाईँलाई थाहै छ होला कति ओगटेको छ, एन्सर भन्दै जानु।
0.03% है। अनि यस पछाडि अब यो इतिहासबाट नेपालमा गणतन्त्र घोषणा कहिले भएको भन्ने कुरा छ नि, यो घोषणा कहिले भयो 63 जेठ 15। यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई आउँछ है, यो खालको क्वेसनहरू आउँछ जस्तो यो इतिहासबाट आयो। अनि अर्को छ यो जस्तो बिमस्टेक, अब यो पछाडिको छ नि अन्तर्राष्ट्रिय हाल हो त्योबाट आयो। बिमस्टेकमा हाल 7वटा राष्ट्रहरू सदस्य रहेछन्, बिमस्टेकमा 5औं सम्मेलन श्रीलङ्कामा भएको थियो भन्ने कुरा छ। अब यो दुईटा स्टेटमेन्ट दियो अनि तपाईँलाई यो ठिक बेठिक छुट्याउनु भनेको छ होइन, यस्तो खालको। अब यो संविधानबाट आयो, गुठी सम्बन्धी अधिकार कसको अधिकारभित्र पर्छ भन्ने कुरा राख्यो। अनि यो अब यो समसामयिक भक्ति थापा नेपालको कति राष्ट्रिय विभूति हुन् भन्ने कुरा। अनि यो जैव विविधता अब यो वातावरणबाट आयो होइन, अब यो चाहिँ विज्ञान प्रविधिबाट। अनि यहाँ राख्यो आर्थिक वृद्धि भनेपछि यो अब योजनाको भनेपछि आर्थिक च्याप्टरबाट आयो। अब यसरी चाहिँ के गर भने यो अब 14 पूर्णाङ्कमध्ये दिएका मध्ये सहायक कर्मचारीको काम कुन होइन भनेर भनेको छ है। यस्ता कुराहरू चाहिँ छ। अब यी भनेका तपाईँलाई आउने खालका क्वेसनहरू यसरी आउँछ। जस्तो अफिस म्यानेजमेन्टको कुराहरू पनि छ नि, यो अफिस म्यानेजमेन्टबाट हो यो 9 देखि पछाडिका। अनि जस्तो निजामती सेवा ऐनबाट आयो, हेर्नुहोस् अफिस म्यानेजमेन्टभित्र पर्ने सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कुन निकायले गर्छ भन्ने क्वेसन आयो। सार्वजनिक बटापत्रको सुरुवात कुन देशबाट भएको, उत्प्रेरणाका दुई तत्त्व सिद्धान्तका प्रतिपादक को हुन् भने, नेपालमा बजेटको सुरुवात कहिले भयो, दिएका मध्ये नागरिकका कर्तव्य कुन होइन। यिनी भनेका के हुन् भने यो चाहिँ तपाईँलाई 9 देखि 15सम्म भनेका चाहिँ यो अफिस म्यानेजमेन्ट, त्योभन्दा अगाडिका सामान्य ज्ञान। अब आइक्यूबाट 16 देखि पछाडि 25सम्म चाहिँ आइक्यूबाट। अब यो नन भर्बल फिगर भयो, अनि यो कोडिङ डिकोडिङको कुराहरू भयो होइन, कोडिङ डिकोडिङ न्युमेरिकल पनि हुनसक्छ र अर्को चाहिँ भर्बल पनि हुनसक्छ। यो न्युमेरिकलबाट आयो होइन, यो हिसाब गर्ने। अनि यो नन भर्बल कुरा, यो भर्बलको कुराहरू भए होइन यो। अनि यसरी चाहिँ यस्ता खालका क्वेसनहरू सोध्छ है। हामीले यो नमुना प्रश्नहरू हेऱ्यौँ। अब यिनी प्र्याक्टिस पनि गर्नेछौँ क्लासमा पढिसकेपछि अब तपाईँहरूलाई पनि थाहा हुन्छ, त्यो अनुसार चाहिँ प्र्याक्टिस पनि गर्दै जानेछौँ यो क्वेसन मोडेलमा। अनि त्यसरी चाहिँ हामीले सर र पहिला नर्मल क्लासहरू पढ्छौँ, त्यस पछाडि चाहिँ क्वेसन मोडेलमा जानेछौँ है। यो कुराहरू भयो, मैले मोडल क्वेसनको कुरा पनि गरेँ। अब सुभाष सर केही छ भने भन्नु, नत्र भोलिदेखि नियमित क्लास गरौँ।
ओके, त्यही गरौँ। के गरौँ भने अब जति साथीहरू जोडिनु भएको छ आज चाहिँ ओरिएन्टेसनमूलक मात्र भयो, अरू केही थप बुझ्नुपर्ने छ भने सिधै हामीसँग अथवा रेशम सरसँग बुझ्दा पनि हुन्छ, जोसँग बुझ्दा पनि हुन्छ। केही अरू बुझ्नु छ भने अब जति साथीहरूको फी बाँकी छ, फी बाँकी भएको साथीहरूले पेमेन्ट गर्नु होला क्लासको लागि। जब तिरिसक्नु भएको साथीहरूलाई तिरिसक्नु नै भयो, बाँकी भएको साथीहरूले चाहिँ फी पेमेन्ट गर्नु होला। र क्लास चाहिँ भोलिदेखि यही समयमा रेगुलर हुन्छ होइन रेशम सर?
हो, यही 8 बजे नै सुरु गर्छौँ।
पेमेन्ट कति भन्नुभएको छ एकजना साथीले? अहिले चाहिँ के छ भने जीके आइक्यूको मात्रै चाहिँ 4000 भएको छ है, जीके आइक्यूको मात्रै चाहिँ 4000 फी रहेको छ। अरू केही छ भने इन्डिभिजुअल रूपमा चाहिँ तपाईँहरूलाई म एउटा स्क्रिन देखाइदिन्छु, यो नम्बर टिप्नुहोस् होइन, सिधै फोन गर्दा पनि हुन्छ। यहाँ म नम्बरहरू टिपिदिन्छु, यहाँ रेशम सरको पनि नम्बर छ, त्यसपछि हामी सबैको नम्बर छ, त्यो नम्बरमा चाहिँ कल गर्नु होला पछि। यहाँ नम्बर छ, यो नम्बरमा चाहिँ कल गरेर बुझ्नु होला, अरू केही बुझ्नु परेमा सिधै रेशम सरसँग कुरा गर्दा पनि हुन्छ अथवा मसँग कुरा गर्दा पनि हुन्छ।
यो क्लासको भिडियो पाइन्छ सर भन्नुभएको छ। अब त्यो के छ सुभाष सर, त्यो बाँड्न नमिल्ने छ भने अब यस्तो क्लासको भिडियो किन चाहियो, भिडियोमै पढाउने त हो नि,
अब हामी हेर्दैछौँ, अब त्यो कम्फोर्ट भयो भने हामीले अब अरू कम्प्युटरको क्लासको जस्तो हामीले दिएको जस्तो भिडियो चाहिँ अब त्यति टाइमसम्म लङ
बाँडिन्छ, त्यही भएर हामीले सकेसम्म भिडियो चाहिँ नदिने नै गरेका छ।
टाइमसम्म हुँदैन। हामीले चाहिँ सक्यौँ भने
त्यो भएर तपाईँहरू क्लास किन छोड्ने भन्ने कुरा है, क्लास त छोड्नु भएन नि त। तपाईँलाई क्लासमा पढाइसकेपछि फेरि भिडियो त चाहिँदैन जस्तो लाग्छ मलाई। केही नबुझेपछि मैले भने नि अनम्युट गरेर म पढाउँछु, तपाईँहरू त्यहीँ गरिहाल्नुहुन्छ, क्लियर भइहाल्नुहुन्छ। यो भिडियो सम्भव त चाहिँदैन। अब क्लास नै छोड्नु त्यसरी त छोड्नु भएन, तपाईँ क्लास त भौतिक रूपमा पनि छोड्नु भयो भने त छुट्यो छुट्यो हुन्छ नेटवर्क प्रब्लम हुन्छ सर, अनलाइनमा नेटवर्क प्रब्लम त त्यो कहिलेकाहीँ हुन्छ, तपाईँले डाटा लिने हो नि त। त्यस्तो अप्ठ्यारो कहिलेकाहीँ त्यो नेटवर्क प्रब्लम भयो भने त डाटा लिने, अनि त्यस्तो हुन्छ। त्यही भएर भिडियोहरू सकेसम्म अब त्यो क्लास चाहिँ त्यो त लापरवाही हुन्छ है, फेरि तपाईँले क्लास छोड्ने भिडियो पाइहालिन्छ, त्यस्तो तरिकाले जानुहुन्छ नि त। हो, त्यही भएर चाहिँ क्लास छोड्नु भएन। तपाईँले 8 बजे जसरी पनि जोडिनु पर्यो, त्यो प्रत्येक दिन आफ्नो क्लास छ भनेर त्यो अनुसार ध्यानमा बस्नुहुन्छ। तपाईँलाई भिडियो उपलब्ध गराउनु भने त त्यो त त्यसो भए त त्यो भिडियो मात्रै किनेर बस्यो नि हुन्छ। त्यसले गर्दा तपाईँलाई नै हुँदैन कि।
यस्तो हुन्छ, यस्तो त्यो टेक्निकल चन्दलजीले चाहियो सर, हामीलाई टाइम मिस हुन्छ भन्नुभएको छ। फिजिकल क्लास यो जीके आइक्यूको भिडियो कहीँ पनि प्रोभाइड हुँदैन अरूको जस्तो होइन। अब हामी सम्भव भएसम्म तपाईँलाई मैले के जानकारी गराएँ भने सम्भव भएछ भने हामी चाहिँ अब केही दिनलाई देखिने गरी एक दुई दिनलाई सम्म रहने गरी चाहिँ हामी त्यो प्रयास गर्छौँ होइन। अब त्यो पहिलाको जस्तो कम्प्युटरको जस्तो मानव अरूको जस्तो त्यो लङ टर्मसम्म भिडियो चाहिँ रहँदैन। यसको यो कुरामा चाहिँ ढुक्क रहनुहोस्, जीके आइक्यूको कुनै ठाउँमा पनि भिडियो हुँदैन होइन। त्यो सम्भव भएसम्म चाहिँ हामी प्रयास गरेर चाहिँ तपाईँहरूलाई एक दुई दिनसम्म त्यो भिडियो चाहिँ तपाईँले हेर्न मिल्ने चाहिँ म बनाउन सक्छु सम्भव भएसम्म। फेरि है त्यो ढुक्क चाहिँ नहुनु, सम्भव भएसम्म प्र्याक्टिस गर्छु म टेक्निकल रूपमा कतिको।
अब यस्तो हुन्छ कि क्लासहरू फेरि रनिङ भइरहन्छ। जस्तो तपाईँलाई लाइन गयो होइन, लाइन गयो भने के हुन्छ भने मेरो क्लास भनेको कस्तो भने अब यो IT सोल्युसनमा रनिङ भइरहने हो। तपाईँहरू आउनुहुन्छ, आज 20-25 जना जोडिनुहुन्छ, भोलिबाट अर्को आउला, पर्सिबाट अर्को आउला, अर्को आउला, कोही 2 दिन 5 दिनपछि 10 दिनपछि आउँछ होइन। यसले गर्दा के हुन्छ भने हाम्रो क्लास त उनीहरूलाई पनि भ्याउनुपर्छ नि त, रनिङ त भइरहन्छ क्लास। अब यो त एउटा सर्कलमा चलिरहने क्लास हो, अनि त्यही भएर चाहिँ तपाईँले छुट्टीको बेला त्यही भएर अर्को दोहोरिँदाखेरि पनि पढ्न पाउनुहुन्छ, हो त्यसरी पनि लिन सकिन्छ होइन। हो त्यही भएर चाहिँ अब यो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने होइन, त्यो आफ्नो क्लासमा जसरी पनि चाहिँ तपाईँहरू चाहिँ डट्नु पऱ्यो। जस्तो लाइन जान्छ, लाइन गयो भने वाइफाईबाट मात्रै पढ्नुपर्छ भन्ने छैन नि त, प्याक लिनु न एक दिन त प्याक लिएर पनि पढ्नु सक्छ। हो विकल्प खोज्नुपर्छ। हामी जति चाहिँ सुविधा खोज्छौँ नि त्यसले गर्दा चाहिँ हामीलाई झन् कमजोर बनाउँछ कि। जति हामी जटिलता हुन्छ त्यो जटिलतालाई कसरी समाधान गर्ने भनेर वैकल्पिक उपायहरू खोज्नुपर्छ। तपाईँलाई त्यही भएर त मल्टिपल चोइस क्वेसन पढाएको हो नि त। मल्टिपल चोइस क्वेसन 4वटा किन पढायो भने तपाईँले त्यो मध्येको बेस्ट विकल्प छान्न सक्नुहुन्छ कि हुँदैन भनेर हो। त्यही भएर हामीले पनि यहाँ कुनै समस्या भयो भने त्यसलाई समाधानको कुरा हो। लाइन जान्छ, लाइन गयो भने तपाईँले सुन्ने हो भने त्यो दिन भिडियो तपाईँको मैले हेर्न नपाउँला, मेरो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। कसरी सक्नुहुन्छ भने डाटा लिने हो, सकिहाल्छ। हो यसले गर्दाखेरि के हुन्छ भने फेरि हाम्रो क्लास भने पनि कस्तो छ भने अफिस टाइम यताउति हुने छैन। 8 बजे भनेको एकदमै सबैलाई टाइम मिल्ने खालको टाइम हो, खाना खाए मजाले पढ्ने हो। त्यसरी चाहिँ त हामीले कसरी चाहिँ समाधान गर्न सक्छौँ भन्नेतिर लाग्ने हो। भिडियो चाहिँ दिन त सकिन्छ, भिडियो दिँदा विद्यार्थी अल्छी हुन्छ कि। त्यही भएर मैले चाहिँ विद्यार्थीलाई चाहिँ क्लासमै एक्टिभ बनाउने गरेर सकेसम्म चाहिँ त्यसो नगरौँ हो, त्यस्तो हुन्छ। अब कुनै चाहिँ मेरो डेमो क्लास हेर्न मन लाग्यो भने युट्युबमा हेर्नलाई रेशम कुमार बिसी भनेर खोज्नु, युट्युबमा जति पनि मेरो डेमो क्लास पाउनुहुन्छ त्यहीँ हेरेर पनि कतिको राम्रो लाग्छ लाग्दैन थाहा पाइहाल्नुहुन्छ। नेपालको भूगोल आज अहिले गएर रेशम कुमार बिसी भनेर गुगल हेर्नु त, त्यो के अरे युट्युबमा हेर्नु त भेटाइहाल्नुहुन्छ। डेमो क्लासको लागि पनि टेन्सन छैन, त्यहीँ हेर्नु। तर अब यो पढाएकै कुराहरूको लागि चाहिँ अब त्यो सुभाष सरले भने जस्तो 1-2 दिनको लागि दिन सकिएला त्यो छुट्टै कुरा हो, तर सकेसम्म नछोड्ने हो के तपाईँ। कति घन्टाको पढाइ हुन्छ सर भन्नुभएको छ, घन्टा 1.5 घन्टा हुन्छ, 9:30 बजीसम्म। त्यसरी गरौँ है त। त्यही भएर हामी अल्छी नबनौँ, यो यसो उसो यो चाहिन्छ ऊ चाहिन्छ भनेर होइन, हामीले विकल्प खोज्नुपर्छ। त्यसरी जति सक्दो एक्टिभ बन्ने हो, जो एक्टिभ बन्छ त्यसको नाम निस्किन्छ। ल।
यति गरौँ होइन रेशम सर, सुनिरहनु भएको छ? ल त्यसो सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। अब रेगुलर भोलिदेखि क्लासमा जोइन हुनु होला। मैले हिजोदेखि नै भनिरहेको छु तपाईँहरूलाई, अरू क्लासको जस्तो कम्प्युटर पार्टको जस्तो अब त्यस्तो लापरवाही चाहिँ नगर्नु होला। अझ त्यसमा चाहिँ हामीले भिडियो टाइम चाहिँ धेरै दिएका हुन्छौँ, तपाईँले भिडियो जति बेला पनि हेर्न पाउनुहुन्छ होइन। यसमा चाहिँ रेगुलर चाहिँ फिजिकल क्लासको जस्तै गरी चाहिँ जोइन हुनु होला भन्न चाहन्छु। केही बुझ्नु परेमा चाहिँ त्यो नम्बर छ, त्यो नम्बरमा फोन गर्नु होला है, सिधै फोन गर्नु होला। तलको माथि चाहिँ रेशम सरको छ, तलको चाहिँ मेरो नम्बर छ, त्यसमा फोन गरेर केही चाहिँ कुरा छ भने सिधै चाहिँ त्यसमा राख्नु होला। ल अहिले चाहिँ यति गर्छौँ हामी है। Thank you to all.